बाहिर निकाल्नु सामानहरू।
यो खोलिदिनुहोस् होइन।
अहिले बोलाउनुहोस्, हामी कुरेर मात्रै जान्छौँ, यो निकालेर मात्रै जान्छौँ हामी।
तुरन्तै त कहाँबाट आउँछ?
तुरुन्त तपाईँको किन आउँदैन? तपाईँहरूको मिस्त्रीहरू बोलाउनुहोस्, तपाईँको ओनरलाई भन्नुहोस्, यो त कम्पनी।
त्यहाँ हामी त्यो व्यवस्था मिलाउँदैछौँ, बोलाउँदैछौँ।
ल अहिले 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 निकाल्न सुरु गर्नुहोस् मेरो गाडी।
तुरन्तै त कहाँ आउँछ त?
तपाईँले आज 55 दिन भयो, के भन्नुभयो तपाईँले? आज 55 दिन हुँदाखेरि तपाईँले भन्नु मिल्छ?
त्यसो गरौँ न। तपाईँको यो प्याकिङ चाहिँ यो होइन, तपाईँको प्याकिङ चाहिँ एकदमै अब स्लो भयो क्या।
यो प्याकिङको ठुलो कुरा यो निकाल्नुहोस् पहिले।
तपाईँहरूलाई हामीले दिएको समय पनि धेरै सकिसक्यो।
होइन भाइ, यो प्याकिङ यो भुवाङ चाहिँ निकाल्नु अनि प्याकिङ गर्दै गर्नु।
डोर चाहिँ यो पनि खुल्छ, खोल्नुहोस् त।
निकाल्नु, यो सबै निकाल्नुहोस्, डोर निकाल्नुहोस्।
अनि हजुरलाई भनेको थिएँ नि त हामीलाई टाइमिङ यसरी।
हाम्रो चाहिँ 35 दिनको सूचना पढ्नु हो नि होइन? के हेर्नु पर्छ त्यति बेलासम्म? हाम्रो 35 दिनको सूचना तपाईँले सार्वजनिकमा आइसकेपछि तपाईँले के गर्नुभयो?
मैले त्यो पेपर ल्याइदिउँ।
के गर्नुभयो?
हामीलाई अलिक टाइमिङ चाहिएको भएर मैले हजुरलाई त्यहाँ
होइन, मैले भने नि हजुरलाई, हामीले 35 दिनको टाइम दिएको थियौँ नि, के गर्नुभयो त्यो बेलासम्म हजुरहरूले? महानगरपालिकाले दिएको जुन 35 दिने सूचना जहाँसम्म साउनको 2 गते होइन,
अब अस्ति 5 गते दिए भनेपछि आज 25 भने 20 दिन भयो, 55 दिन भइसक्यो आज।
हाम्रो हटाउने काम त भइरहेछ नि त सर।
कहाँ भएको छ, के भएको छ?
यहाँ हेर्नुहोस् न, हटाइराखेको छ।
होइन होइन होइन, तपाईँले यो सबै यो जुन ऊ छ नि, यो निकाल्नुहोस् अहिले मान्छे बोलाएर।
हुन्छ हुन्छ, हजुर
अहिले मेरो अगाडि अहिले निकाल्न सुरु गर्नुहोस्। यो जुन बार्नु भएको छ नि, त्यो सबै खोल्नुहोस्, पहिला खोल्नुहोस्।
हजुर।
प्रयोजन विपरीत जसले काम गर्यो, यो काम गर्यो भनेर महानगरपालिकाले इन्डिभिजुअल कसैले सूचना दिने कुरो भएन। राष्ट्रिय दैनिकमा सूचना निकालिएको छ। 35 दिनसम्म उहाँहरूले ओभरलुक गर्नुभयो। त्यस पछाडि हाम्रो यो अभियान चाहिँ जारी भएको पनि आज 20 दिन भइसक्यो र पनि उहाँहरूले गर्नुभएको छैन र त्यो कारणले चाहिँ आज उहाँहरूलाई हामीले चाहिँ एक्सन लिइरहेको छौँ।
काम चाहिँ नगर्नु, अपरिपक्व उमेरको काम चाहिँ नहोस्। अलि यो हताश भयो, दसैँ तिहार पछि गर्ने काम अलि अगाडि गर्नुभयो, त्यति हो।
60 दिनभन्दा बढी भइसक्यो भन्ने कुरा आएको छ।
होइन हो, तर अब यो धेरै वर्षौँदेखि चलेको हो नि त।
व्यक्तिलाई असर परे पनि मलाई जहाँसम्म लाग्छ बालेन शाहले एकदम राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ। मलाई चाहिँ अब म धेरै त कुरा जान्दिनँ होइन, उहाँले सबैको हित हुने काम गर्नुभएको छ जस्तो लाग्छ। 5 वर्षमा नेताहरूले कसैले पनि गर्न नसकेको काम हाम्रो बालेन शाहले गर्नुभएको छ, उहाँलाई सल्युट गर्छु।
होइन, क्लोज भएको छ एकछिन।
नमस्ते, को हुनुहुन्छ यहाँको? यहाँको बिल्डिङको अथवा अथोरिटीलाई बोलाउनुहोस् त। होइन, आउनुहोस् न, पहिले बोलाउनुहोस् न। तपाईँले स्पेस खाली बाहिर निकालिदिनुहोस् क्या, योहरू निकाल्नुहोस्। यो बोलाउनुहोस् न तपाईँको अथोरिटीलाई, तपाईँको अथोरिटीलाई बोलाउनुहोस् न भनेको मैले। तपाईँको यहाँको जुन बिल्डिङ, यो कम्प्लेक्सको अथोरिटी भनेको यहाँको मालिक अथवा म्यानेजर को हुनुहुन्छ नि, उहाँलाई बोलाउनुहोस्। बोलाउनुहोस्। यो कसको भाटभटेनी होइन? हो, बोलाउनुहोस्, उहाँलाई बोलाउनुहोस्, बोलाउनुहोस्, ए बोलाउनुहोस्। यो निकाल्न सुरु गर्नु पऱ्यो, भित्र त्यस्तो प्याकिङ गर्नुहुन्छ है। बाहिर निकाल्नु सामानहरू।
नमस्कार, म उता पनि आएको थिएँ अस्ति तपाईँलाई भेट्न, अनि हजुरलाई भनेको थिएँ नि त हामीलाई टाइमिङ यसरी।
हजुर, हाम्रो चाहिँ 35 दिनको सूचना पढ्नु हो नि होइन? के हेर्नु पर्छ त्यति बेलासम्म? हाम्रो 35 दिनको सूचना तपाईँले सार्वजनिकमा आइसकेपछि तपाईँले के गर्नुभयो?
मैले त्यो पेपर ल्याइदिउँ।
के गर्नुभयो?
हामीलाई अलिक टाइमिङ चाहिएको भएर मैले हजुरलाई त्यहाँ
होइन, मैले भने नि हजुरलाई, हामीले 35 दिनको टाइम दिएको थियौँ नि, के गर्नुभयो त्यो बेलासम्म हजुरहरूले? महानगरपालिकाले दिएको जुन 35 दिने सूचना जहाँसम्म साउनको 2 गते होइन,
अब अस्ति 5 गते दिए भनेपछि आज 25 भने 20 दिन भयो, 55 दिन भइसक्यो आज।
हाम्रो हटाउने काम त भइरहेछ नि त सर।
कहाँ भएको छ, के भएको छ?
यहाँ हेर्नुहोस् न, हटाइराखेको छ।
होइन होइन होइन, तपाईँले यो सबै यो जुन ऊ छ नि, यो निकाल्नुहोस् अहिले मान्छे बोलाएर।
हुन्छ हुन्छ, हजुर
अहिले मेरो अगाडि अहिले निकाल्न सुरु गर्नुहोस्। यो जुन बार्नु भएको छ नि, त्यो सबै खोल्नुहोस्, पहिला खोल्नुहोस्, अनि त्यसपछि हामी यहाँ निस्किन्छौँ।
हजुर।
बोलाउनुहोस्, मान्छे बोलाउनुहोस्, निकालिहाल्नुहोस्, निकालिहाल्नुहोस्।
एक घन्टामा सक्छ
यसो साइड लगाइदिनु साथीहरू, हामी अगाडि आऊ।
यो मार्छ।
ए ल, यो हटाउनु सुरु गर्नुहोस्। खोइ कहाँ जानु? हामी साइड लगाएर बस्छौँ, उहाँले हटाउनुहुन्छ, हामी निस्किन्छौँ।
होइन, सबै सफाइ गरिरहेको छ, सबै प्याकिङ गरिरहेको छ।
प्याकिङ पहिले यो निकाल्नुहोस्, प्याकिङ गर्दै गर्नुहोस्, यो पहिला निकाल्नुहोस्, बार निकाल्नु, वाङ बनाइदिन्छु है, त्यसपछि निकाल्नुहोस्।
ए ल ल, ए हुन्छ हुन्छ, हस्,
यो पहिला बार निकालिदिनुहोस्।
हुन्छ हुन्छ, हस्।
यो खोलिदिनुहोस् होइन।
अहिले बोलाउनुहोस्, हामी कुरेर मात्रै जान्छौँ, यो निकालेर मात्रै जान्छौँ हामी।
तुरन्तै त कहाँबाट आउँछ?
तुरुन्त तपाईँको किन आउँदैन? तपाईँहरूको मिस्त्रीहरू बोलाउनुहोस्, तपाईँको ओनरलाई भन्नुहोस्, यो त कम्पनी।
त्यहाँ हामी त्यो व्यवस्था मिलाउँदैछौँ, बोलाउँदैछौँ।
ल अहिले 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 निकाल्न सुरु गर्नुहोस् मेरो गाडी।
तुरन्तै त कहाँ आउँछ त?
तपाईँले आज 55 दिन भयो, के भन्नुभयो तपाईँले? आज 55 दिन हुँदाखेरि तपाईँले भन्नु मिल्छ?
त्यसो गरौँ न। तपाईँको यो प्याकिङ चाहिँ यो होइन, तपाईँको प्याकिङ चाहिँ एकदमै अब स्लो भयो क्या।
यो प्याकिङको ठुलो कुरा यो निकाल्नुहोस् पहिले।
तपाईँहरूलाई हामीले दिएको समय पनि धेरै सकिसक्यो।
होइन भाइ, यो प्याकिङ यो भुवाङ चाहिँ निकाल्नु अनि प्याकिङ गर्दै गर्नु।
डोर चाहिँ यो पनि खुल्छ, खोल्नुहोस् त।
निकाल्नु, यो सबै निकाल्नुहोस्, डोर निकाल्नुहोस्, यो सबै बारहरू निकालिदिनुहोस्। तपाईँहरूको आफ्नै लागि पार्किङ चाहिन्थ्यो, हाम्रो लागि हो र तपाईँहरूको लागि हामी भनिदिइरहेको छौँ।
खोइ भाटभटेनीको म्यानेजमेन्टको मान्छे त आउनुहोस् त।
हजुर, यही त भाटभटेनी म्यानेजमेन्टको मान्छे आउनु।
भाटभटेनी म्यानेजमेन्टको मान्छे यता आउनु त, त्यो म्यानेजमेन्टको मान्छेलाई बोलाउनु
मैले बोलाइसकेको छु कि टिम पख्नुहोस् न।
ल बोलाउनुहुन्छ, ल ठिक छ, हुन्छ।
बोलाइसकेको छु, तपाईँले के गर्नु पर्दैन, हामीले माथि कुरा
होइन होइन, माथि कुरा होइन, तपाईँ 55 दिन हो, सुरु गर्नुहोस् ल।
होइन, मैले बोलाइसकेको छु न।
कति बेरमा आउँछ तपाईँहरू पनि?
होइन, अहिले 5-10 मिनटमा जति टाइम त लाग्छ नि
ल 10 मिनट वेट गर्छौँ, 10 मिनटमा हामी कुर्छौँ, यहीँ साइड लाएर बस्छौँ हामी कुर्छौँ 10 मिनट, केही छैन।
होइन। अघि पनि हामीले तपाईँलाई
हुन्छ हुन्छ, हामी 10 मिनट कुर्छौँ, 10 मिनट कुर्छौँ।
है।
हुन्छ, तपाईँहरू आफ्नो काम ठिक छ, तपाईँहरू आफ्नो
प्याकिङ गर्ने त टाइमिङ त अलि दिनु पर्यो
प्याकिङ
काम गर्नुहोस्,
नि।
बिस्तारै गर्नुहोस्, यो हटाउनुहोस् पहिला, यो बार हटाउनुहोस्, मान्छे 10 मिनट कुर्छु
हामीलाई हेर्नु परेन, आफ्नो काम गर्नुहोस्।
हस्,
म है। किशोर भाइ यता बस्नु।
इन्फर्म पनि गरेको हौँ, नगरपालिका पनि हामीले वडामा पनि इन्फर्म गरिसकेका छौँ, काम भइरहेछ, अलि टाइमिङ दिनुहोस् भनेर हामीले उहाँलाई अग्रिम जानकारी दिइसकेको हौँ।
2 गते जस्तो लाग्छ मलाई। उहाँलाई नै, उहाँहरू सबैलाई लगायतका यस्तो किसिमको यस्तो प्रकृतिको ठाउँमा चाहिँ पार्किङको चाहिँ स्पेसमा चाहिँ अन्य कुनै प्रयोजन नगर्नुहोस् र गरेको भएदेखि हटाउनुहोस् भनेर हामीले 35 दिने सूचना साउन 2 गते नै दिएको। आज झन् 55 दिन भइसक्यो। 55 दिन हुँदाखेरि पनि 55 दिनमा आउँदाखेरि हामी सुरु गर्छौँ भन्ने चाहिँ अलिकति जायज भएन कि, जायज भएन कि जस्ताको त्यस्तै देखियो। किनभने अब यो सूचनालाई चाहिँ अलिकति व्यवस्था गरे जस्तो देखियो र हामी चाहिँ उहाँ यहीँ आएर उहाँलाई भनेको छौँ कि अब हटाउनु पऱ्यो उहाँले।
जस्तो यो भाटभटेनीको सम्बन्धित पक्षलाई भन्नुभयो कि भन्नुभएन तपाईँहरूले?
अब भोलि अहिले पर्सि भन्ने नि कुरो छ नि। यो भाटभटेनीको सम्बन्धित पछि सबैलाई सार्वजनिक सूचना आएको छ। यो सबैलाई हो, स्पेसल भाटभटेनी मात्र होइन, यस्तो प्रकृतिको कार्य भएको ठाउँमा सबैले सार्वजनिक सूचना छ। सूचना भएपछि उहाँ सबैले लिनुपर्छ, त्यो सूचना बुझ्नु।
जस्तो यहाँ काम गर्नेहरू, जस्तो यो पसल थाप्नेहरू त यहाँ भाडामा लिएर थापेका छन् होइन, भाडामा लिएर राखेका छन्।
त्यो हामीलाई भाडामा हो अथवा होइन, हाम्रो सरकार भएन। यो बेसमेन्ट पार्किङमा अन्य हुनु भएन। हाम्रो डिल भनेको, हाम्रो कुरा भनेको मालिक, यस्तो बिल्डिङ मालिकसँग सरकार हो, अरूसँग हाम्रो सरकार विषय नै भएन। त्यो उहाँहरूले
हटाउने महानगरले कि बिल्डिङ मालिकले?
बिल्डिङ मालिकले हटाएन भने हामीले हटाउने, उहाँले हटाएको देखिएन, उहाँले टेरेको देखिएन, त्यही भएर हामी आउनु परेको। धन्यवाद।
हामी यसो गरौँ न, मिडियाको साथीहरू अलि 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 हामी अलि अलि कर्नर गर्नु भने तपाईँहरू सबैलाई सजिलो हुन्छ क्या। सबैजना एकै ठाउँमा आउँदाखेरि तपाईँको एउटाको क्यामेरा अर्कोमा आइरहेको छ क्या। साथीहरू यसो गरिदिनुहोस् त है, माइन्ड नगरौँ है, अलि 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 गइदिनु त, तपाईँहरूकै सुविधाको लागि। प्रयोजन विपरीत चाहिँ काम गर्नु हुँदैन भन्ने कुरो त आफैले बुझ्नुपर्छ। प्रयोजन विपरीत जसले काम गर्यो, यो काम गर्यो भनेर महानगरपालिकाले इन्डिभिजुअल कसैले सूचना दिने कुरो भएन। राष्ट्रिय दैनिकमा सूचना निकालिएको छ। 35 दिनसम्म उहाँहरूले ओभरलुक गर्नुभयो। त्यस पछाडि हाम्रो यो अभियान चाहिँ जारी भएको पनि आज 20 दिन भइसक्यो र पनि उहाँहरूले गर्नुभएको छैन र त्यो कारणले चाहिँ आज उहाँहरूलाई हामीले चाहिँ एक्सन लिइरहेको छौँ।
दसैँ तिहारको कुरै छैन नि। हजुर जस्तो रेपुटेड कम्पनी हो होइन, तपाईँहरू त झन् सुरुमै गर्नुपर्ने जस्तो लाग्छ कि मलाई होइन।
ठिक छ, ठिक छ, हामीले बुझेका छौँ सर।
सूचना दिइसक्यो हो हजुरको?
सूचना त हाम्रो 35 दिने सूचनै थियो नि,
टाइमिङ
हजुर।
साउन 2 गतिको सूचनै थियो नि।
हाम्रो तपाईँलाई यो गरेर
यो अहिले हटाइदिनुहोस्, यो निकालिदिनुहोस्, खुला गरिदिनुहोस्, अनि 24 घन्टाभित्र यो खाली गरिदिनुहोस्
हुन्छ हुन्छ,
हुन्छ हुन्छ।
है।
प्रब्लम छैन।
यो खाली गरिदिनुहोस्, हामी निस्किन्छौँ। 24 घन्टाभित्रको सामानहरू खाली गरिदिनुहोस्, हामी यो सुरु गराएर मात्रै जान्छौँ।
हुन्छ हुन्छ, ल हस् हस्। ए हुन्छ, हामी त्यो बाहिर आउँदैछ, गरेर लगाइदिन्छ है।
ल बोलाएर।
यता यता यता
नगरिदिनु ल, अगाडि नगरिदिनु। अहिले
चाहिँ नगर्नु, अपरिपक्व उमेरको काम चाहिँ नहोस्। अलि यो हताश भयो, दसैँ तिहार पछि गर्ने काम अलि अगाडि गर्नुभयो, त्यति हो।
60 दिनभन्दा बढी भइसक्यो भन्ने कुरा आएको छ।
होइन हो, तर अब यो धेरै वर्षौँदेखि चलेको हो नि त। ए।
निकालिहाल्नुहोस् न, निकाल्नुहोस् सर, निकाल्नुहोस्। यहीँबाट सुरु गर्ने हो कि अब? हो, निकाल्नुहोस्। अलिक छोडिदिउँ है अलिअलि।
अब हेरौँ अहिले चाहिँ अब बालेन शाहले फेरि अर्को सस्पेन्सन दिनुभयो भने म उडेर जान्छु, न अब यता अब 4-5 दिनपछि बनाएर हाल्नु पऱ्यो, के गर्ने अब।
होइन, यो त सूचना पहिले जारी गरेको थियो, तपाईँहरू अलर्ट थियो कि थिएन?
सूचना यस्तो छ, न सूचना थियो, तर हामीलाई यस्तो भयो नि त, त्यो हाइवे भयो, यो बाटो भयो, यो त खास त पर्दैन भन्ने थियो नि त।
यहाँ आउला जस्तो लाग्थ्यो कि नै भन्नु?
अब अहिले यो यहाँबाट त्यहाँ मान्छे कसरी जान्छ उता? अब मान्छे हिँड्ने ट्र्याक त हो नि, यो त ट्र्याक होइन नि त, मान्छे ट्र्याक होइन, त्यहीमा लागु भयो सबै त्यसलाई।
यो घरबेटीले बनाइदिएको थियो कि तपाईँहरूले बनाउनु भएको थियो?
हजुर, यो उहाँ घरबेटीले हो, उहाँले दिनुभएको, हामीले भाडा लिएको, त्यति हो।
यो घरबेटीले बनाएको थियो कि तपाईँ घरबेटीले बनाएको थियो?
अब के हुन्छ अब, पीडा हामीलाई हो, अरू कसैलाई होइन।
सटरभन्दा बाहिरको सबै खाली गरिरहेको छ नि यसले, यसलाई कसरी
सटरभन्दा खाली चाहिँ मेरो अब यो त सटरको होइन, माथि जाने हो, मेरो त माथि सटरको केही पनि भएन, सिँढीलाई हो। अब सिँढी त जानु पऱ्यो नि त, अब पहिला थिएन यो, अब विकल्प अर्को हुने भयो।
अब अहिले सबै तपाईँको सामान डकुमेन्ट्स के छ त्यो सामान त यही होला नि।
सबै माथि छ, मोबाइल पनि माथि छ नि तपाईँको।
अब त्यो अब मोबाइलै माथि छ, अब यस्तै हो। अब सस्पेन्सन राम्रो आफै किनेर त फुत्त जाने गरेर फुत्त आउने गरेर गर्नु पऱ्यो, के गर्ने हो।
तपाईँहरू देख्नुहुन्छ।
हजुर,
कस्तो लागिरहेछ यो कार्य चाहिँ?
व्यक्तिलाई असर परे पनि मलाई जहाँसम्म लाग्छ बालेन शाहले एकदम राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब म धेरै त कुरा जान्दिनँ होइन, उहाँले सबैको हित हुने काम गर्नुभएको छ जस्तो लाग्छ। 5 वर्षमा नेताहरूले कसैले पनि गर्न नसकेको काम हाम्रो बालेन शाहले गर्नुभएको छ, उहाँलाई सल्युट गर्छु।